एउटा शिष्य घरबार परिवार सबै छोडेर गुरु कहाँ बसेका छन्, भिक्षुक बनेर अझ। र उसको जिज्ञासा के हुन्छ? दुनियाँमा सबभन्दा महँगो चिज के हो? गुरुसँग सोधेका छन्। यो प्रश्नको कुनै अर्थ छ एकजना साधकको लागि? छ। तपाईँको मनमा यस्ता हजारवटा कुरा विचार आउँछ दिनभरिमा, त्यसको कुनै अर्थ छैन, तर सोच आउँछ। गुरुले दाढी किन पाल्नु भएको होला? कुनै अर्थ छ? यस्ता क्वेसन छ, ननसेन्स क्वेसन जसलाई भनिन्छ। यी ननसेन्स क्वेसन आयो भने ननसेन्स जवाफ आउँछ। यो अर्को पाटोबाट व्याख्या गरेको त्यही कुरालाई। संसारमा सबभन्दा महँगो चिज के हो? बिरालो, मरेको बिरालोको टाउको। जवाफ त ननसेन्स भयो नि अर्को पाटोबाट, किनकि तिमीले ननसेन्स क्वेसन सोध्यौ भनेको के थियो? जब मनमा ननसेन्स क्वेसन आउँछ जवाफ पनि ननसेन्सै हुन्छ। त्यसकारण संसारको सबभन्दा महत्त्वपूर्ण कुरा मध्ये एउटा कुरा के हो त भन्नाले art of questioning, proper question. त्यही मान्छे महान बन्ने हो, त्यही मान्छेले संसार हाँक्ने हो, जीवन हाँक्ने हो, जसको खोपडीमा प्रपर क्वेसन आउँछ। उदाहरण सुन्नुहोस्, मैले जाँच दिएर कलेजबाट पास आउट भइसकेको छु। उदाहरण दिएँ, कलेजबाट पास आउट भएका विद्यार्थीहरूको खोपडीमा के हुन्छ? जागिर खाने विचार हुन्छ। अनि जागिर पनि कस्तो खान खोज्छ उसले? अहिलेको हिसाबले भनौँ, महिनामा 40-50 हजार जतिको जागिर पाइयो भने यो अलि सोचेको भयो, अलि बेसी सोचेको भयो। अलि तल सोच्दाखेरि 30,000 जतिको, अझै 20,000 जतिको सोच्ने पनि होलान्, तर सामान्यतया 50,000 जति भइदियो महिनामा भयो भने ठिकै चल्छ। अहिलेको भाउ बेसा अनुसार 50,000 जति त चाहिन्छ। उनले के क्वेसन गर्यो? आफैलाई क्वेसन गर्यो, मलाई एउटा जागिर चाहिन्छ, के गर्ने होला? प्रश्न आयो, जागिर खाउँ, अब कति जति पैसा चाहिएला मलाई? उनले प्रश्न गर्छ आफूलाई, अनि 40-50 हजार जति चाहिन्छ यार। जवाफ त्यही आयो होइन, किनकि तपाईँले सोध्नुभयो भने कति जति चाहिएला मलाई सामान्य जिन्दगी बाँच्नको लागि? 40-50 हजार जति। त्यो 40-50 हजार जति भन्ने एन्सर आयो, किन भन्दा तपाईँ क्वेसनै के थियो? सामान्य जिन्दगी बाँच्नको लागि। के प्रश्न थियो रे? सामान्य ठेकैको जिन्दगी बाँच्नको लागि कति पैसा चाहिएला? अब तपाईँले जागिर खानुहुन्छ, जिन्दगीभर त्यही पैसामा तपाईँ रल्लिनुहुन्छ, डल्लिनुहुन्छ। त्यसकारण तपाईँ करप्ट भएको। किन करप्ट भएको त भन्नाले मैले जीवनसँग के मागेँ त भन्नाले 40-50 हजार रुपियाँ मागेँ, पुग्दैन त्यो पछि। सुरुमा पुगे जस्तो हुन्छ, पछि चाहिँ सन्तान बढ्छ, पुग्दैन त्यो पैसा। सन्तानलाई पढाउनु पर्यो, पुग्दैन त्यो पैसा। बिचबिचमा बिमारी पर्छ, पुग्दैन त्यो पैसा। अनि तपाईँले नरचोलालाई ध्वस्त पारिदिनुहुन्छ यो अवसरलाई, अनि तपाईँ करप्ट बन्नुहुन्छ। तपाईँ करप्ट बनेको पहिले तपाईँका छोराछोरीले देखिरहेका छन्, ऊ पनि करप्ट बन्छ तपाईँकै कारणले। तपाईँले त जेनेटिकमा सारिदिनु भयो त्यो, तपाईँले आफू मात्रै ध्वस्त भएन, परिवारलाई ध्वस्त बनाउनु भयो, समाजलाई त तपाईँ, समाजको लागि त तपाईँ किडाइ भयो। उस्तै सरकार आयो भने जेल पनि जान्छ, तपाईँको हिसाब किताब त छ नि। यहाँ नभए फेरि मरेपछि त्यो हिसाब किताब हुन्छ, जसलाई कार्मिक इस्यु भन्छ। तपाईँले त सबैतिरबाट ध्वस्त पारिसक्नुभयो आफूलाई, मरेपछि पनि बर्बाद, जिउँदै छँदाखेरि तपाईँ करप्ट, त्यस सारिसक्नुभयो परिवारमा, कतितिर खत्तम पार्नुभयो तपाईँले हौ। अनि यो सारा चारैतिर बर्बादीको खेल तपाईँले कहाँबाट खेल्नुभयो? तपाईँको क्वेसनले ल्याएको बर्बादी हो। कति जति चाहिएला मलाई सामान्य जिन्दगी बाँच्नलाई? Why did you ask this question? यो क्वेसनलाई बदल्न सक्नुहुन्थ्यो नि तपाईँले। एउटा शानदार जिन्दगी बाँच्नलाई कति पैसा चाहिन्छ मलाई? कस्तो जिन्दगी रे? शानदार जिन्दगी। अनि शानदार जिन्दगी भनेको टडक भडक भनेको होइन। शानदार जिन्दगी त्यो हो, मैले कमाएको पैसाले मेरो आसेपासे आजुबाजु रहने मान्छेले पनि फाइदा पाओस्, त्यो हो शानदारको जिन्दगी। त्यो जागिर खाएर त आउँदैन। त्यस्तो शानदार जिन्दगी खोज्यो भने जागिरतिर सोचै आउँदैन। अनि तपाईँले सोच्नु पर्यो शानदारको जिन्दगी मतलब प्रशस्त पैसा। प्रशस्त पैसा किन त भन्नाले मेरो लागि होइन, मेरो लागि जति चाहिन्छ चाहिन्छ, मसँग जोडिएका मान्छेको जिन्दगीलाई धन्य पारिदिउँ, उनलाई काम दिएर धन्य पारिदिन्छु, उनीहरूको लागि स्कुल बनाइदिन्छु, उनीहरूको लागि अब आध्यात्मिक चिन्तन छ भने आश्रममा दान दिन्छु, आश्रम बनाइदिन्छु। त्यो पो शानदार जिन्दगी हो। ल यसरी जानुहोस् त, यसरी क्वेसन गर्नुहोस् त शानदार जिन्दगी। अनि दिमागले के भन्छ? शानदार जिन्दगी त तपाईँले जागिर खाएर आउँदैन, त्यसमा के गरेर बिजनेस गर, अनि कहाँ बिजनेस गर्ने, के गर्ने? अनि उसले खोज्छ कसरी गर्ने। अनि तपाईँकै दिमागले भन्छ बिजनेस गर्नलाई त पैसा चाहिन्छ, मसँग पैसा छैन। अलि सोच्नुहोस् कि पैसै नभएका गोजीमा सुको नभएका मान्छे संसारको सबभन्दा धनी मान्छेको सूचीमा आएका छन्। धीरुभाइ अम्बानी जस्ता मान्छेलाई सोच्नुहोस्, या अहिले बिल गेट्सलाई सोध्नु, या अहिले चाहिँ इलन मस्कलाई सोध्नुहोस्, कुनै बेला त पैसा थिएन उनीहरूसँग, सामान्य जिन्दगी बाँचेका थिए, परिवारमा आएका थिए, तर अहिले संसारलाई हाँकेर बसेका छन्। कहाँबाट आयो त्यो पैसा? अनि खोजिन्छ दिमागले, ए उनीहरू धीरुभाइले कसरी पैसा कमाए? उदाहरणको लागि धीरुभाइ त विदेश गएर पेट्रोल पम्पमा पेट्रोल भर्न गएका थिए या त्यस्तै त्यस्तै काम गर्न गएका थिए, तर उनको सपना थियो म पनि कुनै दिन एउटा पेट्रोल पम्प बनाउँछु, किनकि मैले यहाँ काम सिकेको छु। नभन्दै उनी फर्केर जे सिकेको काम हो त्यही अनुसार चाहिँ बिजनेस सुरु गरे र आज धीरुभाइका सन्तानहरू संसारका धनीको सूचीमा छन्। त्यसकारण धनी बन्नलाई त पैसा चाहिँदैन, चाहिँदैन पैसा, प्रश्न चाहिन्छ, प्रपर क्वेसन। धनी बन्नलाई पैसा होइन, प्रश्न चाहिन्छ। And you don't know the ask, how to ask the proper question. त्यसकारण तपाईँको करप्सनको सारा कारण नै तपाईँको रङ क्वेसन थियो। जिन्दगीभर तपाईँ आफू पनि करप्ट भएर, आफू पनि कमजोर भएर अरूलाई पनि दुखी बनाउने वातावरण किन बन्यो? तपाईँसँग ठिक प्रश्न थिएन। अब यसलाई उदाहरण स्वरूप जोडौँ अल्बर्ट आइन्स्टाइनको प्रसङ्ग। आइन्स्टाइनलाई कसरी सोधेका थिए? मानौ एउटा भयङ्कर दुनियाँको समस्या आयो, दुनियाँको समस्या, भौतिक समस्या, तर भयङ्कर समस्या, तर तपाईँले एक घन्टाभित्र त्यो समस्या समाधान गर्नु पर्यो भने कन्डिसन छ, कतिभित्र रे? केवल 60 मिनट छ तपाईँसँग, भयङ्कर समस्या छ दुनियाँमा, आइपर्छ नि कहिलेकाहीँ भयङ्कर समस्या जीवनमा, हाम्रो जीवनमा पनि भयङ्कर समस्या आइपर्छ, त्यस्तै दुनियाँमा भयङ्कर समस्या आइपर्यो र 60 मिनटभित्र त्यसलाई सल्टाउनु पर्यो भने तपाईँ के गर्नुहुन्छ? क्या तपाईँ वैज्ञानिक? आइन्स्टाइनले दिएको जवाफ मार्भलस जवाफ थियो, अद्वितीय जवाफ थियो। उनले तुरन्तै जवाफ दिए, म 55 मिनट सोध्छु, म 55 मिनट प्रपर क्वेसन खोज्छु। के रे? म 55 मिनट क्वेसन, प्रपर क्वेसन, यो समस्याको समाधानको लागि मैले पहिला त प्रश्न गर्नु पर्यो कसरी समाधान गर्ने भन्ने। त्यसकारण मैले क्वेसन गर्छु 55 मिनट्स। क्वेसन गर्छु भनेको क्वेसन खोज्नुमा समय लगाउँछु 55 मिनट। यहाँ एक घन्टा मात्रै छ टाइम मसँग भने मैले 55 मिनट यो समस्याको समाधानको लागि मसँग हुनुपर्छ प्रपर क्वेसन। त्यो प्रपर क्वेसन भइसकेपछि समस्याको सल्युसन त म 5 मिनटमा निकालिदिन्छु। 5 मिनटमा म सल्युसन निकालिदिन्छु। सल्युसन त 5 मिनटमा निकालिदिन्छु म, तर 5 मिनटमा सल्युसन निकाल्नलाई मसँग प्रपर क्वेसन चाहिन्छ। त्यो क्वेसन खोज्नुमा सबभन्दा गाह्रो काम सल्युसन होइन, सबभन्दा गाह्रो काम क्वेसन। यहीँनिर मात खान्छन् दुनियाँका मान्छेहरू, क्वेसनै छैन, झुर पटास क्वेसन। मैले 40-50 हजार कसरी कमाउने, यस्ता क्वेसन गर्छन् अनि जिन्दगी फस्छ। मैले छोराछोरीलाई कसरी पाल्ने, यस्ता क्वेसन गर्छन्। योभन्दा पागलपन मान्छेको लागि केही पनि हुँदैन। छोराछोरीलाई किन पाल्नु पर्यो त? म सिङ्गो देशलाई कसरी पाल्न सक्छु क्वेसन गर्नुहोस् त, क्वेसन सेम। म परिवारलाई कसरी पाल्ने, यो क्वेसन पनि क्वेसनै हो, होइन म देशलाई नै पालिदिन्छु, यो पनि क्वेसन। तपाईँले चाहिँ परिवार पाल्ने क्वेसन गर्यो भने परिवार पाल्ने मात्रै एन्सर आउँछ, अनि त्यही 20-30 हजार 40 हजार चाहिँ म डल्लिनु होइन, म मानव सभ्यतालाई नै बदलिदिन्छु। कसरी बदलिने क्वेसन, त्यसपछि खोज सुरु हुन्छ। याद राख्नुहोस् त्यो कृष्णमूर्तिको त्यो कुरा, there is always lesser in the greater, but there is no greater in the lesser. तपाईँले ठुलो भाँडो रोज्नुभयो भने जिन्दगीभर बाँच्दाखेरि जे जे भेटिन्छ बाटोमा ठुलो भाँडोभित्र छिराउँदै लगे हुन्छ। तर तपाईँले सानो भाँडो रोज्नुभयो भने के हुन्छ? तपाईँको त उमेर छ, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 100 वर्ष। सानो भाँडो तपाईँले रोज्नुभयो भने बाटोमा 100 वर्ष बाँच्दा या 50 वर्ष बाँच्दा बाँच्ने क्रममा त अरू पनि भेटिन्छ, धेरै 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 ठुल्ठुलो कुरा भेटिँदै जान्छ। अनि तपाईँले सानो भाँडो रोजेर बस्ने मान्छेको हालत के हुन्छ? उसले फाल्दै जानुपर्ने हुन्छ, किनकि राख्ने ठाउँ नै छैन, किन उसले पहिल्यै सानो रोजिसक्यो। तपाईँले भाँडो नै सानो रोज्नुभयो भने ठुलो चिज भेटाइन्छ जीवनमा, राख्ने कहाँ? त्यसकारण पहिलो कुरा त भाँडो ठुलो रोज्नु, किनकि ठुलो भाँडोमा अनि बाँच्दै जाँदा के के ठुलो कुरा आउँछ, सानो तिनो ठुलै भाँडो रोजेपछि त अरू त जे जे आउँछ सबै सानो हुन्छ। हाल्दै जाऊ, हाल्दै जाऊ, हाल्दै जाऊ। There is lesser in the greater, but you cannot fit the greater in the lesser. ठुलो कुरा सानोमा अटाउँदैन, सानो कुरा बरु ठुलोमा अटाउँछ। त्यसकारण क्वेसन गर्नुपर्छ ठुलो कुरा। त्यसैले आइन्स्टाइनको त्यो जवाफलाई पक्र्नुहोस् त। दुनियाँमा भयङ्कर प्रब्लम आयो, एक घन्टाभित्र सल्टाउनु पऱ्यो भने म 55 मिनट प्रपर क्वेसन खोज्छु। I devote 55 minutes in search of proper question. अनि सल्युसन त्यो त 5 मिनटमा पत्ता लाग्छ। तपाईँ 40-50 हजारको जागिर खोज्नुभयो या 30 हजारको या 20 हजारको होइन, एकचोटि प्रश्न गर्नुहोस् त यही, म महिनामा 5 लाख कसरी कमाउन सक्छु? अब जवाफ के आउँछ थाहा छ? 5 लाख नेपालमा कसले कमाइरहेको छ महिनामा? खोज त्यसलाई, सर्च गर्नु, खोजियो फल्ना फल्ना फल्नाले। अब अर्को प्रश्न आउँछ, कसरी कमाइरहेको छ उनीहरूले? यसरी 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 यसरी, ठ्याक्कै बाटो खुल्छ। Then follow the way. 5 मिनटमा सल्युसन आइसक्यो। 5 मिनट्सभित्र सल्युसन आउँछ। यानि जवाफ त 5 मिनटभित्र आयो। अब 5 लाख महिनामा कमाउनलाई उनीहरूले जे जे सङ्घर्ष गरे, उनीहरूले जे जे ट्रेनिङ लिए, उनीहरूले जे जे किताब पढे, जे जे एजुकेसन हासिल गरे, बाटो त्यही हो। तर तपाईँसँग प्रश्नै चाहिँ झुर पटास प्रश्न छ, सानो प्रश्न छ। अनि जिन्दगीभर सङ्घर्षमा डुब, आफू पनि डुब, अरूलाई पनि डुबाऊ, यो प्रश्नको कारणले गर्दा। अब भन्नुहोस् त, संसारको सबभन्दा महँगो चिज के हो? अब फेरि मैले सोधेँ तपाईँलाई, पहिला पनि सोधेको थिएँ, अब पनि सोध्छु, सबभन्दा महँगो चिज के हो दुनियाँमा? अब मलाई जवाफ चाहिँदैन, म केवल प्रश्न गरिरहन्छु तपाईँलाई नमरेसम्म, संसारमा सबभन्दा महँगो चिज के हो? Thank you.